जब हामी अब आन्दोलनतिर लाग्नुपर्छ है भनिसकेपछि एउटा कन्टेन्ट निकालिन्छ, किनकि हामीसँग हिजो सँगै बसेका, सँगै खाएका, सँगै खेलेका साथीहरूले मलाई सपोर्ट गर्छन् कि गर्दैन र मलाई कतिको उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले एउटा परीक्षा गरेको हुन्छ। परीक्षा गर्दाखेरि जस्तै तपाईँको खाना बनाउने सेफ हुन्छ नि, जो सेफले तरकारी चाख्छ क्या, नुन कस्तो लागेको छ भनेर, अनि हामी आन्दोलनमा उत्रिन्छ। त्यतिखेर बाटामा आगो बालेको हुन्छ। अब बालेको आगोमा कसले ताप्ने, कसले त्यो आगोलाई घिउ हाल्ने, कसले त्यो आगो पानी हालेर निभाउने, कसले त्यो आगोलाई मट्टीतेल हालेर, त्यो भएर नमिलेपछि श्रीमान र श्रीमतीको पनि डिभोर्स हुनुको अर्थ त्यसले जनाउँछ। घर झगडा मिलेन, हिजो सँगै तपाईँको चाहिँ बसेका साथी, खाएका साथी, खेलेका साथी, हाँसेका साथीहरू अब मसँग रहेनछन् है भनेपछि हामीले आन्दोलन गर्न मिल्दैन, हामी रोकिनुपर्छ, किनकि हाम्रो साथमा र मेरो साथमा अब रहेनछन् है भन्ने कुरा त्यहाँबाट बुझिन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु।